हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा। हजुरहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहे हाम्रो प्रधान फुड एन्ड फ्यामिली ब्लगमा। र साथीहरू हेर्नु सक्नुहुन्छ होला, आज चाहिँ म एकदम हरियो परियो जग्गा कहाँ छु भन्दाखेरि चाहिँ देख्नुभयो होला ऊ पर I love Tukre. र आज चाहिँ हामी यहाँनिर फर्स्ट अफ अल चाहिँ म तपाईँलाई लोकेसन देखाउँछु ल। यहाँ देख्नुभयो होला I love Tukre.
दाउरा खिच्नुपर्छ नि त यो त।
यो चाहिँ हामी चाहिँ मेन यहाँ टुक्रेमा छु है। यहाँ हाम्रो साथीभाइहरू सबै बसिराख्नु भएको छ, यता आउँदैछ आउने है। यो चाहिँ देख्नुहुन्छ राङमाङ खोला है, यो चाहिँ हो राङमाङ खोला। आज चाहिँ हामी राङमाङ खोलामा छौँ है। यहाँ चाहिँ टेन्ट अहिले म तपाईँहरूलाई बेलुका पनि, यहाँ चाहिँ सबै एभाइलेबल रहेछ है। रुम हिटरदेखि लिएर तपाईँको बोतल सतल है, सुत्नेहरू तपाईँ उयो गर्नु सक्ने यहाँनिर। हामी चाहिँ यहाँ गीत गाउनु पनि सक्नुहुने रहेछ, म्युजिक सिस्टम सबै एभाइलेबल, सब एभाइलेबल छ यहाँनिर है। हामी चाहिँ यहाँ 5जना बसिरहेको छौँ र माथिबाट चाहिँ 4जना आउँदैछ बहिनी दिदीहरू। र आज चाहिँ हामी यहाँनिर बेलुका चाहिँ बोन फायर गरेर बस्ने। यो चाहिँ हामीले टेन्ट हाउस चाहिँ अब रिजर्भेसन गरेको छौँ यहाँनिर हो। अब यहाँनिर चाहिँ बेलुका रातभरि चाहिँ अब हामी पकाएर खाने, इन्जोय गर्ने, लाइफको यो एडभेन्चर गरिराखौँ भनेर योपालि चाहिँ इन्जोय हुँदैछ है।
अर्को बाटो गयो होला ऊ लामो बाटो गयो कि
बसिरहेको छु, पर्खिरहेको छु यहाँनिर है। यो चाहिँ चुल्हा भयो, सोते चिम्टा डल्लै राखिदिएको छ यहाँनिर। अब चाहिँ आगो फुक्ने, हाम्रो चाहिँ यही आगो है,
चुला पनि माटोको बनाउनु पर्थ्यो नि है दाजुले।
आलु चाहिँ अब उसिनेको हाम्रो सबै छ, सब लिएर आएको छौँ। सबै देखाउँदैछ। चाहिँ ढुङ्गै ढुङ्गाबाट हाम्रो पाहुनाहरूलाई चाहिँ पार गराउँदैछ,
बिस्तारै आइज, ढुङ्गै ढुङ्गा आइज।
यहाँ कराउँदैछ, बिस्तारै आइदिए भन्छ।
हौ त्यो ढुङ्गै ढुङ्गा चाहिँ।
हामी चाहिँ लु अब चाहिँ हाम्रो पकाइ तुलाइको कामहरू स्टार्ट भयो यहाँनिर है। यहाँनिर मकै पोल्दैछ, गफ गर्दैछ।
खाना त अहिले पनि पकाउनु र
खाना अहिले होइन, मकै पाक्दैछ, नानाले पोल्दैछ। यहाँ सिमल तरुल, यता बहिनीले आलु केलाउँदैछ, यता खानेले खानु हुँदैछ मकैहरू।
के ढिलो आएको त दाउरा लिएर पनि
ए रात पर्यो, रात पर्यो। हामी चाहिँ अहिले चियाको मजा लिँदैछु, चिया साथै
होइन?
मकैको, ए
तपाईँले लेख्थ्यो नि लाइट एउटा
सोलर
मकैको मजा लिँदैछौँ है यहाँनिर।
यता बाल्नु
लु हाम्रो चाहिँ एडभेन्चर चल्दैछ है साथीहरू।
काकी
ए आलुदम पाक्दैछ है। यहाँनिर चाहिँ सेकुवाको लागि चाहिँ सिमल त हामी चाहिँ यहाँनिर कति 7:30 भइसक्यो। म र बहिनी चाहिँ यहाँ पानी ल्याउन आएको छु, अरू चाहिँ ऊ पर टेन्टमा इन्जोय गरिरहेको छ है। हामी चाहिँ पानी भर्दैछौँ, खानेपानी लगेको यहाँबाट। हाम्रो ग्रुप चाहिँ ऊ पर इन्जोय गर्दैछ, यस्तो छ। गीत गाउन, गीत गाउँ, एउटा इन्टरटेनमेन्ट भन्ने पनि त हुन्छ।
मान्छेले भन् खै मान्छेले चाहेको
भरोसा यो त सानोमा एकमा हाँसो
यो कहाँ अर्कोमा रुनु छ।
छ।
खत्म। ये मंजिलें है कौन सी, न वो समझ सके न हम।
लु अब चाहिँ है रातिको सायद 8:30हरू भइसक्यो होला। हामी चाहिँ फुल इन्जोय गरिरहेको छौँ है। अब 8:30 भइसक्यो।
8:30 भएर
अन्त अब कति वर्ष होइन, हामी अब पुगिसक्यौँ, अब 30-35 कति वर्ष पुगिसक्यौँ। र हामीले चाहिँ लाइफको फर्स्ट टाइम चाहिँ अब यसरी खोलामा बसेर चाहिँ हामी अब गरेको। यो चाहिँ सबैजना मिलेर यहीँ खोला बग्दैछ, यहीँ सबैजना बसिरहेको छौँ है।
खुकुरी राख्नु
हुन त पहिला हामी सानो सानो हुँदाखेरि यहाँ केही थिएन नि यस्तोहरू त, अहिले त अब आफ्नै जग्गामा बसेर पनि पैसा तिरेर बस्नुपर्छ।
उयो ढुङ्गा जुत्ता छेउमा राख्नु, यहाँ हेर्नु जुत्ता छेउमा राख्नु।
अन्त हाम्रो चाहिँ आलुदमहरू पाकिसक्यो है। र हेर्नु हाम्रो बफको मिट पाक्दैछ है होइन।
मासु देखाउँदैन
यहाँनिर ऊ पर तपाईँहरूले यहाँ उयो तड्किँदो रहेछ। यो चाहिँ हाम्रो बार्बिक्यू, यो चाहिँ ढुङ्गामा हुँदैछ हो। सबैजनाले आफ्नो आफ्नो इन्जोयमेन्ट गरिरहेको छ, बसिरहेको छ। सानसुन छ नि अँधेरो देख्नु सक्नुहुन्छ यहाँ।
ऊ पर पनि देखा रुबी।
ए I love टुक्रे है। र यहाँनिर चाहिँ खोला टक्कै यहाँनिर चाहिँ यो होमस्टे, यो चाहिँ अब यता उतै कलकत्ताको बङ्गालीले किनेको अरे हो। टक्कै त्यसको लाइटहरू पर्छ, हेर्नुहोस् न खोला। यो चाहिँ बालासन खोलाकै टुक्रा हो। यो चाहिँ अब हाम्रो चाहिँ राङमाङ खोला है। इन्जोयमेन्ट भइरहेको छ साथीहरू, हल्का फुल्का। यो पालिको चाहिँ इन्जोयमेन्ट बहुत दामी भयो हाम्रो चाहिँ, छुट्टी चाहिँ भ्याकेसन बहुत दामी। साथीभाइहरू रातिको 12 बजी यस्तो इन्जोय हुँदैछ है हाम्रो चाहिँ। हेर्नु हामी सल्लाह बढाएर चाहिँ It's the time to disco.
निन्द्रा लाग्छ नि त है।
भोलि पैसा आउँछ।
यहाँनिर आऊ।
भोलि नाच्छु भन्नु पर्दैन। साथीभाइहरू यो चाहिँ राङमाङ खोला
दिखो म रुबिना
भाँडा मोल्दै चाहिँ साथीभाइहरू यो चाहिँ 2 बजिसकेको छ। अब यो चाहिँ भेनाले पनि खानु हुँदैछ, उयो खाँदैछ, यो चाहिँ सबै नानीहरूले पछि हामी खाँदैछौँ।
रुबी खै रुबीलाई।
मैले खाइसक्यो, यो चाहिँ मेरो खाना। अब चाहिँ हामी खाएको। हेलो एभ्रिवान, तपाईँहरूलाई फेरि पनि स्वागत छ र फेरि गुड मर्निङ भन्न चाहे है। र हामी चाहिँ अघि उठेको र यहाँ चाहिँ बिहान सनराइज चाहिँ दामी भयो, हेर्नु सक्नुहुन्छ। सनराइज चाहिँ अघि भइसकेको र हामी चाहिँ उठेर पनि चियाहरू खाइसकेर अब चाहिँ भाँडासाँडा धुने है। बेलुका यही कस्तो दामी देख्थ्यो त, अहिले बिहानको भ्यू चाहिँ यस्तो छ। ऊ काम गर्नेहरू पनि आइसक्यो। यस्तो बाटोबाट चाहिँ गाडी लिएर आएको है भर्खर पिकअप। दिदीहरू हामी बसेको चाहिँ यहीँ हो, भाँडा मोल्न आँटेको छौँ हामी चाहिँ। अब है हिँड्न आँटेको यहाँबाट। खोलामा टाउको साउको नुहाइधुवाइ पनि भयो, मजाले उयो भयो। अब 9:30 भयो, यहाँबाट चाहिँ अब निस्केको हामी चाहिँ। हामी बसेको टेन्टको यो चाहिँ यही थियो है। ए खोला खेल्ने खेल्दैछ, काम गर्ने गर्दैछ। ए यो होमस्टे पनि देखाइहालेँ, पहिला केही थिएन है, अहिले त आम्मामामा यहाँ त। ल अब चाहिँ हामी हिँडेकै साथीभाइहरू।
माथि बसेर।
साथी हो लाग्यो है लाग्यो। अस्ति हामी बालाबासको उकालो, आज टुक्रे उकालो लाग्यो। तर यहाँको बाटो चाहिँ त्यहाँको हेरी बहुत दामी राम्रो, मतलब उकालो उकालो छैन त्यति साह्रो हो। बहुत मजा आयो, बहुत मजा आयो। साथीहरू है हामी चाहिँ खोलाबाट क्याम्पिङ गरेँ, क्याम्पिङ स्याम्पिङ गरेर पनि घरमा आएर खानासाना खाएर रेडी भएर चाहिँ यहाँनिर है फ्लावर सो हेर्नु आएको छौँ यहाँनिर। र म चाहिँ क्लास 5 to 10 पढेको स्कुल चाहिँ यही हो। अहिले चाहिँ यो नयाँ बनाएको है। क्लास 5 to 10 पढेको गर्ल्स हायर सेकेन्डरी स्कुल चाहिँ यही हो म पढेको।
हजुर बडा कहाँ हुनुहुन्छ? ए हजुर हामी
लौरे फुलहरू चाहिँ यस्तो दामी। ए खदा त नलगाए पनि हुन्छ होला, फुकाइदिउँ खदा। यस्तो दामी दामी फुलहरू रहेछ है। बुक्ड भइसकेको रहेछ है साथीहरू है। यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो दामी दामी अर्किडहरू, यस्तो राम्रो राम्रो फुलहरू रहेछ है। आमामामा क्या दामी। पहिला अब हामी पनि यहाँनिर स्टुडेन्टहरूले राख्छ, पहिला हामीलाई पनि स्कुलबाट यसरी नै ल्याउँथ्यो फ्लावर सोहरू हुँदाखेरि। हाम्रो उता कलकत्ता अब सल्लाहतिर त भएको जस्तो लाग्दैन हो, तर यहाँ चाहिँ अब हेर्नु पाएँ यहाँ स्टुडेन्टहरू।
यो तपाईँले देख्नुहुन्छ नि अर्किड है, यो अर्डिनेरी छ है, तर यो चाहिँ खासै मेन चाहिँ अर्किडको चाहिँ मदर अफ अर्किड हो।
हजुर,
जुन चाहिँ हाम्रो यो सोसाइटीको नाम छ, सोसाइटीको नाम पनि we are derive from this orchid only.
ए हजुर
This is called green doino.
हजुर, बोन्साई गरेको रहेछ यहाँबाट है। हो यो चाहिँ बहुत दामी, फर सेल 6000 रहेछ यो चाहिँ, थुलुङ नर्सरी अरे। ए
हाम्रो जुन चाहिँ हाम्रो सोसाइटीको नाम पनि एबाट हामीले लिएको Green Diamond Orchid Society, Darjeeling Green Diamond Orchid Society. यसको अरू विशेषमा तपाईँलाई भेराइटी भन्नुपर्दा चाहिँ हाम्रोसँग हामी यहाँनिर हुनु त थुप्रै भेराइटी छ छन त हो। भेराइटीमा अहिले फेमस भेराइटी चाहिँ के थियो भने अब हामी ग्रोवर त्यसमा लागि परेको छ सिम्बिडियममा। सिम्बिडियममा अब जसले पायो त्यसले लाग्नु पनि सक्दैन, किनकि प्यासनेट हुनुपर्छ, किनकि हामी सानो, त्यसले गर्दा यहाँनिर एउटा स्याप्लिङ पनि छ, तपाईँले त्यसलाई कभर गर्नु सक्नुहुन्छ, सानो सानो छ त्यसलाई डिफ्लास गरेको भनेको।
साथीहरू यहाँ चाहिँ फ्लावर सो भएको थियो, तर धेरै दामी भन्दा पनि धेरै दामी है। यहाँनिर बडाले हामीलाई घुमाइदियो, बडालाई धेरै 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 धन्यवाद है, हामीलाई welcome गरेर कस्तो राम्रो उयो गर्नुभयो। पहिलाको उयसहरू याद आयो स्कुलमा उयो गरेर, हामी पनि यसरी स्कुलबाट लान्थ्यौँ, स्टुडेन्टहरू आएको रहेछ। धेरैभन्दा धेरै दामी, धेरैभन्दा धेरै दामी। र साथीहरू है अब चाहिँ हामी सिधै दार्जिलिङ जाने। र आजको ब्लग चाहिँ यति नै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो र आजको दिन हिजोको दिन फुल इन्टरटेनमेन्टमा बित्दैछ हाम्रो।